Evening, sir.
Good evening, sir.
Okay. Now we are talking about long type questions from circle, right? है, हामी लङ टाइप क्वेसनहरू डिस्कस गर्दैछौँ सर्कल च्याप्टरबाट। कस्तो नमिलेको होला। ल, बोर्ड राम्ररी देखिया छ है? Hello, hello Pankaj.
Yes, sir, देखिया छ sir. Good evening, sir.
Is it seen clearly?
Yes, sir.
Okay. Now let's start. ल, पहिला म एउटा फिगर बनाउँछु है।
सर, त्यो अस्तिको क्वेसन भएन र?
अस्तिको क्वेसन भयो कि भएन? तपाईँहरूसँग पो म सोध्छु त, मसँग किन सोध्नु तपाईँहरू?
ट्राई गरेको सर, भएन सर।
निर्णय गरिसकेका छौँ सर, फेरि जाने।
गरिसक्नु भएको छ? ल, thank you very much है त्यसको लागि।
Yes sir.
ABC अनि यो चाहिँ एक्स अनि वाई, यो सेन्टर ओ है। अब यहाँनिर के गरौँ भने यहाँनिर यो AB equal to BC. Okay, in the given figure, comma, AB is equal to BC है। Prove that. एकदम सर्टकट क्वेसन छ। In the given figure AB is equal to BC. यो AB जति छ BC पनि त्यति नै छ। अब प्रुभ गर्नुपर्ने के भने नि, prove that AY is equal to CX, यो प्रुभ गर्नुपर्ने छ। यो देखिरहनु भएको छ है फिगर। फिगरमा के भनेको छ भने AB is equal to BC, यो AB is equal to BC। अब प्रुभ गर्नुपर्ने यो AY र CX equal हो भनेर प्रुभ गर्नुपर्ने। ल, anybody can you create any idea about this question? Create गर्न सक्नुहुन्छ? गर्नुहोस् त। हेलो दीक्षा, पढेको मान्छे खै त? भर्खर हाई गर्दैछौ रे त, बिहान भयो?
होइन सर, खै सर, मलाई त थाहा छैन।
हाई गर्ने मान्छेलाई थाहा हुँदैन, यसो अरूलाई थाहा हुन्छ नि, होइन? Hello, anybody can you create any idea? ल, गिभनमा फेरि म क्वेसन भन्छु है। O is center of the circle, AB is equal to BC. यो AB equal to BC, यो BC सँग इक्वल छ। अब हामीले प्रुभ गर्नुपर्ने AY equal to CX। यो खै शिवजी कता हुनुहुन्छ?
सर, यहीँ छु।
के आइडिया आएन? ल ल, त्यसो भए अब तपाईँहरूले आइडिया लाउनु भएन, मैले क्वेसन मेटिदिएँ है त। अलिकति
कङ्ग्रुएन्ट ट्रायङ्गल बनाउँदा साइड इक्वल हुन्छ सर।
हजुर?
कङ्ग्रुएन्ट ट्रायङ्गल बनाउँदा।
ए अँ हो, कसरी हो मलाई भन्नु पर्यो। एबिसी, यसलाई एक्स भनेको थियौँ, यसलाई वाइ, अनि यो एबी जति छ बिसी पनि त्यति नै छ। भन्नुहोस् त कसरी? भन्नु त के गरी हो? हेलो, कसले भन्दै हुनुहुन्थ्यो त?
मिल्दै रहन्छ सर।
भन्नु त। ए रहन्छ त्यो?
रहन्छ रहन्छ।
ए ठिक छ, रहन्छ भने अर्को आइडिया लाउँ। ल यसलाई पनि मेटिदिने भयो है मैले।
एबी र बिसी बाहेक अरू कन्डिसन छैन सर है?
हजुर।
एबी इक्वल्स टु बिसी बाहेक कन्डिसन छैन अरू हैन?
एउटा पनि छैन। एबी र बिसी इक्वल त्यति हो। के अस्ति मैले दिएको क्वेसन तपाईँले सल्भ गर्नुभयो भन्नुभयो हैन?
छैन सर।
हो?
हजुर सर।
कसले सल्भ गरेको छु भन्नुभयो?
मैले।
ए ल, त्यो लास्टमा डिस्कस गरौँ है त, अहिले डिस्टर्ब नगरौँ है। ओके ल, अब यसो म मेरो आइडिया सुन्नुहोस् है त, तपाईँहरूले आइडिया लाउनु भएन।
ओके
अब अलिकति लङ क्वेसन थोरै डिस्कस भएर गर्नुपर्छ होइन, किनभने अलिकति स्ट्रङ कन्सेप्ट हुनु पर्यो नि त, आफूले पनि सोद्धाखेरि अनि सरले पनि आइडिया दिँदाखेरि दुइटैको कम्बाइन हुँदाखेरि अलिकति भए पनि अलिक स्ट्रङ कन्सेप्ट हुन्छ। So we don't forget it very soon है। ल यहाँ हेर्नुहोस् है, दुईटा ट्रायङ्गल कुन कुन भने नि हेर्नुहोस् है त। एबिवाई हात घुमाउनुहोस् त, triangle ABY, everybody move your hand along with figure triangle ABY। ल ठिक छ, एउटा यो ट्रायङ्गल भयो। And next triangle BCX, BCX, यो दुईटामा हेर्नुहोस् त एङ्गल ए र एङ्गल सी इक्वल हुन्छ कि हुँदैन? एबिवाई को ए, बिसिएक्स को सी, किन इक्वल भयो भन्नुहोस् त?
Inscribed angle.
Oh, inscribed angles are equal standing on the same arc. अनि एबिवाई को एबी साइड है, अनि बिसिएक्स को बिसी साइड, यो पनि इक्वल भयो है। अनि त्यसपछि एबिवाई को बी एंगल, बिसिवाई को बिसिएक्स को पनि बी एंगल, भनेपछि के हुँदो रहेछ त? एएसए बाट यो एबिवाई र बिसिएक्स ट्रायंगल के हुँदो रहेछ? कङ्गुरेन्ट। अब बुझ्नुभयो? ल, अनि कङ्गुरेन्ट भएपछि AY is equal to CX proof भनेर त्यसरी लेख्न पाउँछ, करेस्पोन्डिङ साइड्स अफ कङ्गुरेन्ट ट्रायंगल। बुझ्नुभयो? ल सुरु गरौँ है। त्यसो भए गिभन, अब गिभनमा के भने, ल ठिकै छ, O is the center of the circle and AB is equal to BC, यो रहेछ गिभन। त्यसपछि टु प्रुभमा हामीले प्रुभ गर्नुपर्ने AY is equal to BX, यही हो प्रुभ गर्नुपर्ने। कन्स्ट्रक्सन परेन। Serial number statement, serial number reason लेख्नु है तपाईँहरू। मेरो स्पेस एकदम थोरै छ, त्यही भएर कति बेला रिजनमा मुखैले भनिदिन्छु, लेख्दिनँ है। तर ती कुराहरू सबै तपाईँहरू एकदम सिस्टमेटिकली लेख्नुपर्छ। This is my humble request, this is for you है, मेरो लागि होइन, तपाईँहरूको लागि हो। अलिक विचार गर्नु होला तपाईँहरू हाम्रो। ल यहाँ serial number statement, serial number reason. अब यो पनि मैले दिनका दिन लेख्न थालेँ भने तपाईँहरूले के सिक्नु भयो भन्ने क्वेसन पनि हुन्छ। This will be the question to you. Okay, one number in triangle, कुन कुन ट्रायङ्गल ल्याएको थियौँ रे हामीले?
ABY,
ABY and triangle, अर्को ट्रायङ्गल,
अर्को triangle
BCX.
BCX. Thank you very much. ल यसरी रेस्पोन्स गर्दै गर्नु है। ल आई नम्बरमा के भने नि हामीले एबिवाई को ए एङ्गल भनेको BAY equal to अनि बिसिएक्स को सी एङ्गल, BCX। अनि रिजनमा यो ए भयो। रिजनमा के हुन्छ यसको भन्नुहोस् त? What will be as reason?
Same angle is a angle standing on a same arc.
Inscribed
Oh, inscribed angles are equal standing on the same arc.
Standing on the same.
Inscribed angles are equal standing on the same arc. ल, यो ठिक छ, लेख्नुहुन्छ नि है। ल, अब डबल आईमा त्यस पछाडि फेरि एबिवाई को एबी साइड र बिसिएक्स को बिसी साइड, यो साइड भयो। यसको रिजन त एकदम नजान्नेले पनि लेख्छ, यो त गिभनमै छ नि त हैन। त्यसपछि ट्रिपल आईमा अब एबी के अरे एबिवाई को बी एंगल, एंगल एबिवाई र बिसिएक्स को पनि ए बी एंगल सिबिएक्स, यो ए भयो। अनि रिजनमा यो त कमन एंगल हो नि त, कमन एंगल, किनभने दुईटै ट्रायंगलको लागि छ यो, हैन त, दुईटै ट्रायंगलको लागि छ, त्यही भएर कमन एंगल भयो, दुईटै ट्रायंगलको लागि सेम एंगल। त्यसो भए अब 2 नम्बरमा के कन्क्लुड गर्न पाइयो भने triangle ABY is congruent to, now we are able to claim triangle ABY is congruent to triangle BCX region by using ASA axiom. So finally, 3 number, त्यसो भए AY is equal to CX. ए हैन, यो उल्टो लेखे क्या, यो CX है, CX, यो CX, AY is equal to CX। अलिकति त्यहाँ मिस्टेक भएछ, सरी फर that. यो CX reason चाहिँ corresponding sides of congruent triangles. They are the corresponding sides of congruent triangle. Proved. Hello Shivaji, बुझ्नुभयो अब?
यस सर, बुझेँ सर।
बुझ्यो है? ल।
Yes sir.
ल, सकेपछि भन्नु है। After completion you please response me. We start next question. After completion, you please tell me.
Sir, सकियो।
हो?
सर, यो कमन ट्रायंगल कन्डिसन एकचोटि भनिदिनु मिल्ला कि?
Common angle?
Common angle sir.
Common angle यहाँ हेर्नुहोस् न, जस्तो कि यहाँ यो हेर्नुहोस् त, के लेखेको छ?
बी वाला?
एबिवाई कुन एंगललाई जनाउँछ? एबिवाई यो एंगललाई जनाएको होइन?
BY।
अनि त्यसपछि सिबिएक्स, सिबिएक्स यही एंगल होइन?
Yes, sir. ओके सर, कमन एंगल छ।
अब बुझ्नुभयो?
त्यो मैले कमन ट्रेन जस्तो लाग्यो कि मलाई, मैले यहाँ नेटको कन्डिसन।
ए होइन, होइन ठिक छ। हो, कति बेला हुन्छ नि, कति बेला एंगलको ठाउँमा ट्रायंगल, ट्रायंगलको ठाउँमा एंगल, कति बेला त्यो बोल्दाखेरि बोलिन्छ पनि होइन, कहिले काहीँ त्यो झुक्किएर है। तर एउटा कुरो जस्तो कि ज्योमेट्री सिक्दाखेरि पढ्दाखेरि एउटा बेटर आइडिया मैले जाने अनुसार के हो भने नि, जस्तो म बोल्छु वा लेख्छु, तपाईँले त्यो लेख्नुभन्दा अगाडि एटलिस्ट मैले बोलेको अनुसार लेखेको अनुसार हात चाहिँ घुमाउनु क्या फिगरमा। कुरो बुझ्नुभयो नि? जहाँ पनि त्यो म साइड लेखौँ कि एङ्गल लेखौँ कि ट्रायङ्गल लेखौँ कि जेसुकै लेखौँ, तपाईँको ज्योमेट्रीमा जब तपाईँ आफ्नो सरले बोल्दै गरेको वा लेख्दै गरेको कुरा आफ्नो हात यसो घुमाउनुहुन्छ अनि प्रष्ट देखिन्छ क्या। नभए यहाँ गेजुङ गुजुङमा तपाईँको ल एङ्गल बिसिएक्स भनिदियो अरे है, बिसिएक्स खै कुन हो? बिसिएक्स भनेको यसो झ्याप्प हेर्न त गाह्रो छ, बिस्तारै जानुहोस्, बिसिएक्स ए यो एङ्गललाई भनेर रहेछ यो बिसिएक्स भनेर हो। जहिले पनि तपाईँ त्यो उ गर्दाखेरि के भन्छ, ज्योमेट्री पढ्दाखेरि लेख्दै गरेको कुरो, सरले भन्दै गरेको कुरो है, औँला यसो घुमाउँदै पढ्नुपर्छ, अनि सजिलो हुन्छ बुझ्नलाई पनि। Okay, I think you have completed it. Yes, सबैले सक्नु भएको छ?
Hello sir.
हजुर
सर, मलाई एउटा क्वेसन आएको थिएन सर्कलको।
ए अहिले पछि गरौँला नि त, अहिले मैले पहिला म यसो दुई तिनवटा म सकौँ भट्टाभट, अनि त्यस पछाडि है।
हुन्छ
है, ल ठिक छ। नआएको क्वेसन नै गरौँला नि त, के भयो, गरौँला न आज नसके भोलि गरौँला, भोलि नसके पर्सि गरौँला, त टेन्सन नै छ नि हैन? टेन्सन छ त छैन नि, त्यत्रो लामो लकडाउन छ, के गरी टाइम बिताउने, त्यही सिकेर टाइम बिताउने हो। ल ल यो भयो है। अब यस पछाडि यो हेर्नुहोस् है, एउटा सर्कलमा डायमिटर छ एबी, सेन्टर ओ छ है, अनि त्यस पछाडि ए बी, ए सरी बी भइसकेको छ, यता सी यो डी गर्नु। एउटा कुरो के हो भने यो एङ्गल र यो एङ्गल इक्वल छ है, वा यो नगरेर यसो गर्दैन, यो आर्क इक्वल छ है। ल ठिक छ। अब क्वेसन के लेखौँ भने in the adjoining figure, okay, in the adjoining figure, BC arc is equal to CD arc, right? O is center of the circle and AB is diameter. Prove that के भने नि, prove that this OC is parallel to AD. यो OC र AD parallel हो भनेर प्रुभ गर्नु। In the adjoining figure, BC arc is equal to CD arc. O is center of the circle and AB is diameter. Prove that OC is parallel to AD. Oh.
क्वेसन पढ्दा पनि औला हात घुमाएर, फिगरमा घुमाएर पढ्नुपर्छ। ल, anybody, can you create any idea about this question? Hello, anybody? भएन है। त्यसो भए अब यसो विचार गरौँ त, यो ट्रायङ्गल एओडी कुन ट्रायङ्गल हो? ए सरी, पहिला प्यारलल हुनको लागि के कुन कन्डिसन, के के कन्डिसन ल्याउनु पर्छ भन्नुहोस् त। What condition we need to claim the lines are parallel?
Angle equal हुनु पर्यो।
Alternate angle.
को इन्टेरियर एंगल इक्वल भयो भने हुन्छ?
Corresponding angle.
Angle.
तपाईँको करेस्पोन्डिङ इक्वल भए पनि हुन्छ, अल्टरनेट इक्वल भए पनि हुन्छ।
अल्टरनेट।
हो कि भन्नु त? त्यस पछाडि कोइन्टेरियर सम 180 भए पनि हुन्छ। भन्दाखेरि यो जस्तो कि प्यारलल हुन त अझ अरू धेरै कुराहरू चाहिन्छ, तर एङ्गलमा हेर्ने हो भने कोइन्टेरियर सम 180 भन्दाखेरि यो एङ्गल र यो एङ्गलको सम 180 भए पनि हुन्छ अनि प्यारलल क्लेम गर्न मिल्छ। वा यो एङ्गल र यो एङ्गल इक्वल भए पनि हुन्छ, किनभने अल्टरनेट फर्म छ नि त। त्यस पछाडि यो एङ्गल र यो एङ्गल इक्वल भए पनि हुन्छ, करेस्पोन्डिङ एङ्गल्स इक्वल भए पनि के हुन्छ त? प्यारलल। त्यसो भए अब हामीले एङ्गलको केसमा अल्टरनेट इक्वल भए पनि हुन्छ वा करेस्पोन्डिङ इक्वल भए पनि हुन्छ वा कोइन्टेरियर सम 180 भए पनि हुन्छ। त्यसो भए which condition we can bring here, which condition we can implement according to this question? हजुर?
अल्टरनेट एङ्गल राख्दा सजिलो हुन्छ कि?
त्यसो भए यो र यो अल्टरनेट भन्नुभएको।
सर, उस्तै राख्दा हुन्छ कि नै? यो डिओसी र सिओबी इक्वल हुन्छ नि, equal arc subtended equal angle at center.
हो, त्यो त हुन्छ।
अनि त्यो पछि BOC equals to half of BOD, sir.
Half of
BOD.
BOD, हुन्छ।
स्टेटमेन्ट वानबाट। अनि त्यो पछि BAD equals to half of BOD, sir.
Half of
Center angle and circumference standing on same arc.
हो, अनि त्यसपछि?
अनि त्यो पछि बिओसी र बिएडी इक्वल भयो सर।
BA
D र बिओसी।
बिओसी इक्वल भयो भनेपछि यो र यो एङ्गल इक्वल बनाउनु हो तपाईँ, होइन?
यस सर, स्टेटमेन्ट टू र थ्रीबाट।
गुड।
अनि त्यो पछि angle AD parallel to OC भयो sir.
Is parallel to AD because formed corresponding angles are equal भनेर। एकदम एकदम त्यो पनि हुन्छ। तपाईँले यो करेस्पोन्डिङ देखाउनु भयो, भेरी गुड। त्यसो भए त्यही अनुसार तपाईँ गर्नुहोस्, हुन्छ। अर्कोले यो भन्दै हुनुहुन्छ अल्टरनेट, ल देखाउनुहोस् त, यो कसरी देखाउने?
त्यो के अरे, सिओबी पनि एङ्गल त्यही डिओसी नै हुन्छ हाम्रो। सिओबी पनि त्यही एङ्गल हुन्छ नि त, डिओसी नै।
हो, यो एक्स भयो भने यो पनि एक्सै हुन्छ, हुन्छ हो।
त्यसपछि हाम्रो त्यो के अरे, ओएडी र ओडिए पनि इक्वल हुन्छ, किनभने त्यो रेडियसमा रेडियस इक्वल भएको कारणले, आइसोसेलेस ट्रायङ्गल भएको कारणले त्यो दुईटा ट्रायङ्गल
पनि भयो भने यो पनि ए नै भयो।
अनि त्यसपछि हजुर सर, अनि त्यो A plus 2A, 2A equals to 2x हुन्छ, किनभने अस्ति भर्खर हामीले पढायो त्यो sum of two interior angle of the triangle equals to one exterior angle.
Very good. त्यस पछाडि यसरी हटाएर यो दुईटा जोडेर यो बाहिरको हुन्छ त बाहिरको 2x, भित्रको दुईटा जोडेर 2a। एकदम गुड हो, त्यसरी गरे पनि हुन्छ। Very good. ल त्यसो भए तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नुहोस्। अब म तपाईँले भर्खर जुन भन्नुभयो म त्यही अनुसार गरिदिन्छु है त। ल त्यसो भए गिभन त्यो अघि अघि भन्नुभएको नि त्यो पनि एकदम करेक्ट छ है। अब गिभनमा O is center of the circle, comma BC arc is equal to CD arc, comma and गर्दैन अब and AB is diameter of the circle. ल ठिक छ। अब यो भइसके पछाडि अब टु प्रुभ हामीले प्रुभ गर्नुपर्ने OC is parallel to AD, यही होइन? त्यसो भए अब serial number statement, serial number reason 1 नम्बरमा के लेखौँ भन्दाखेरि यो दुईटा एंगल इक्वल हुन्छ। कुन कुन एंगल त? Angle OAD equal to angle ADO equal to A let पनि लेखौँ, लेट गरेर यसरी लेट रिजन चाहिँ base angles of an isosceles triangle है, किनभने यो दुईवटै एंगल के रहेछ त? बेस एंगल छ एन आइसोसेलेस ट्रायंगल, त्यसलाई ए लेट गरिदियो। 2 नम्बरमा अब त्यसमा यो दुईटा angle equal, angle BOC equal to angle COD, यसलाई ए सरी एक्स लेट गरिदिउँ। रिजनमा चाहिँ equal arcs form equal central angles in a circle हैन त? इक्वल आर्क्सले के गर्छ त? इक्वल सेन्ट्रल एंगल बनाउँछ है। इक्वल आर्क्सले के गर्छ? इक्वल सेन्ट्रल एंगल बनाउँछन्। There is no doubt. कुरा बुझिरहनु भएको छ नि? अब त्यस पछाडि 3 नम्बरमा त्यसो भए A plus A is equal to 2x, यो A plus A equal to 2x। रिजनमा चाहिँ an exterior angle of a triangle is equal to the sum of its two opposite interior angles. डाउटै भएन। यो भित्रको दुईटा अपोजिट इन्टेरियर बाहिरको एक्सटेरियरसँग त बाहिर 2x छ, भित्र a plus a। यसको अर्थ 2a equal to 2x or a equal to x। अब हेर्नुहोस् a equal to x, त्यसो भए अब यो a equal to x यो बनाए पनि भयो वा यो a equal to यो x, तपाईँले त्यसपछि जुनसुकै बनाउन पाउनुभयो। हेर्नुहोस् त, यति गरिसकेपछि के हुन्छ त? तपाईँले जुनसुकै बनाउन पाउनुहुन्छ, अल्टरनेट कन्डिसनबाट पनि प्यारलेल प्रुभ गर्न पाउनुहुन्छ वा तपाईँ यो के अरे करेस्पोन्डिङ कन्डिसनबाट पनि प्यारलेल प्रुभ गर्न पाउनुहुन्छ है। त्यसो भए that is That is, त्यसो भए ए को ठाउँमा तपाईँ यो लेख्ने कि यो लेख्ने, कुन एङ्गल लेख्न चाहनुहुन्छ भन्नुहोस् त? जुन मन लाग्छ त्यही लेख्नु। तपाईँले यो लेख्नुहुन्छ भने अर्कोलाई यो लेख्नुपर्छ, किनभने अल्टरनेट फर्म हुन्छ नि त। वा ए को ठाउँमा तपाईँ यो लेख्नुहुन्छ भने अर्को एक्सको ठाउँमा यो लेख्नुपर्छ, करेस्पोन्डिङ फर्म हुन्छ नि त। That is angle, ल अल्टरनेट नै गरिदिए, ADO, angle ADO equal to angle, अब यो एडिओ गरेपछि अब एङ्गल सिओडी गर्नु पर्यो। ल, from statements 1 and 2 लेख्न चाहिँ लेख्नुपर्छ, 1 एन्ड 2, किनभने 1 मा एडिओ, एडो ए भनेको एडिओ, अनि स्टेटमेन्ट 2 मा सिडिओ भनेको एक्स, त्यो लेख्यो। अब यति भइसके पछाडि अब तपाईँको लास्टमा फोन नम्बरमा के लेख्न पाउनुहुन्छ भने फोन नम्बरमा therefore OC is parallel to AD रिजनमा in statement 3 formed alternate angles are equal। भनेको स्टेटमेन्ट 3 मा यो जुन अल्टरनेट फर्म भएको छ, अल्टरनेट एंगल के भयो त? इक्वल हो। तपाईँको यो जस्तो कि यो अल्टरनेट भन्दैमा यो प्यारलेल हुन्छ भन्ने छैन। के हुनु पर्यो त? अल्टरनेट अझ इक्वल पनि हुनु पर्यो, अनि बल्ल चाहिँ प्यारलेल हुन्छ। प्यारलेल भयो भने इक्वल हुन्छ, इक्वल भयो भने प्यारलेल। प्रुफ। अब बुझ्नुभयो? Hello Pankaj, did you get it?
Yes sir.
ल कम्प्लिट गरिसकेपछि फेरि भयो।
सक्यो सर।
ल सक्नुभयो? सबैजनाले सक्नुभयो?
Yes sir.
सकिए मात्रै हो कि बुझ्नु पनि भयो? खै त कोही बोल्नु भएन।
बुझियो सर।
खै सबजना सुतिसक्नु भएको रहेछ, कसैको भिडियो अन छैन। यो के तपाईँहरू क्लास लिनु भएको कि सुत्न आउनु भएको कि के हो?
सर मेरो त नेट स्लो छ सर।
बापरे बापरे, कमसे कम टिचरसँग पढ्दाखेरि
क्लियर देखिन।
कन्भर्सेसन चाहिँ हुनुपर्छ क्या। तपाईँले लेख्या हो कि होइन, कसरी लेखिरहनु भएको छ? मलाई त्यो कस्तो लाग्छ भने नि, अनलाइन क्लासमा आउनु भएको छ र टक्क भिडियो अफ गरिदिने, मैले आले सुते पनि भइगयो, अनि अझै त्यो के भन्छ यो साउन्डको सिस्टम पनि अडियो सिस्टम पनि डिस्कनेक्ट गरिदिने, आनन्दै हुन्छ। उता राजेन्द्र सरले चौधरी सरले ए फलानु चाहिँ आएको छ भनेर थाहा हुन्छ, तर पढ्ने स्टुडेन्ट चाहिँ ऊ सुतिसकेको हुन्छ। त्यस्तो हुनु भएन है, प्लिज don't do that. थोरै पढौँला, बरु एउटै पढौँला वा यति नै पढौँ क्या आजलाई, यति नै पढौँ, केही फरक परेन। तर अलिकति पर्फेक्टली राम्ररी सरसँग टक्क इन्ट्रेक्ट गरेर सर के हो, कसरी हो, किन भयो, कसो भयो हुन्छ नि, कहिलेकाहीँ बिर्सिरहेको हुन्छ।
इच एन्ड एभ्रिथिङ, सबै कुराहरू आफ्नो दिमागमा माइन्डमा अपडेट नै हुन्छ भन्ने छैन। ल ओके, अब अर्को क्वेसन छ है, अर्को क्वेसन गरौँ है। यस पछाडि फेरि एउटा सानो एउटा थ्योरम पढ्नुपर्ने छ थोरै। ल यो एबी हो, which is parallel to CD, parallel to CD, यो प्यारलेल हो है। अब चाहिँ यहाँनिर एउटा एंगल बनाएको छ, यहाँ पनि अर्को एंगल बनाएको, यो एक्स, यो चाहिँ Y. In the figure, AB is parallel to CD. Prove that angle AXD is equal to angle BYC. यो दुईटा एंगल इक्वल हो रे, प्रुभ गर्नु पर्यो। कसरी हुन्छ होला? AB parallel to CD, AB is, यो AB र यो CD चाहिँ प्यारलेल छ। अब यो एंगल इक्वल प्रुभ गर्नुपर्ने छ। ल दिमाग लाउनुहोस् त, दिमाग लाउन सक्नुभयो भने एकदम short and quick.
आर्क इक्वल हुन्छ होइन सर? Arc equal हो सर?
हजुर
आर्क इक्वल हुन्छ हो एडी र बिसी?
हजुर,
एडी आर्क र बिसी आर्क इक्वल हुन्छ हो सर?
कसरी इक्वल?
त्यो प्यारालोग्रामको बिचमा भएर त्यो ग्याप एउटै हुन्छ जस्तो लाग्यो मलाई।
प्यारलेलोग्रामको रे?
प्यारालोग्रामको बिचमा भएको त्यो आर्क भएको कारणले इक्वल हुन्छ जस्तो लाग्यो मलाई त्यो आर्कहरू।
प्यारलल लाइनको हो सर, प्यारलल लाइन।
हो त्यही त, अझै प्यारलेल लाइन भन्दा पनि यहाँ प्यारल
यहाँ कन्स्ट्रक्ट पनि गर्नुपर्छ जस्तो छ त्यो।
कन्स्ट्रक्ट के कन्स्ट्रक्ट गरौँ भन्नुहोस् त। ल त ल म कन्स्ट्रक्ट गरिहाल्छु। कुन कुनलाई जोड्ने, कसरी कन्स्ट्रक्ट गर्ने, कसरी ड्र गर्ने भन्नुहोस् त।
यो के अरे, यो डी र बी र डीलाई चाहिँ जोइन गर्नुपर्छ जस्तो लाग्यो।
ए यस्तो जोडिदिने, यस्तो
हजुर।
यस्तो भन्नुभएको,
हजुर।
अनि जोडेर अनि अर्को पनि जोड्नुपर्छ।
पर्दैन सर। त्यो भयो। अनि त्यसपछि
अनि त्यसपछि के गर्ने भन्नुहोस् त?
एबिसिडी भयो, एबिसिडी भनेपछि
खै त
यसरी सिधै हुन्छ होला सर।
पनि गर्दै भन्दैछु सर यो।
हजुर।
दुईटा लाइन प्यारल छ भनेपछि ए र डी र बी र सी आर्क इक्वल हुन्छ, अनि इक्वल आर्कमा बनेको एङ्गल पनि इक्वल हुन्छ।
त त्यसो भए यो ल ठिक छ, बिसी र एडी आर कसरी इक्वल भयो?
दुईटा प्यारल लाइन इक्वल, दुईटा प्यारल लाइन भएपछि इक्वल हुन्छ, हुँदैन?
के पढ्नु भएको छ राम्ररी भन्नुहोस् त। हो त्यही भएर मैले सधैँ भन्दै गरेको कुरा, जुनसुकै पनि च्याप्टरको यदि के अरे ज्योमेट्रीमा तपाईँको थ्योरमहरू एकदम कम्प्लिटली राम्ररी पढ्नुपर्छ, ताकि भोलि कसैलाई भन्दाखेरि वा आफैले लेख्दा पनि क्लियर होस्, प्रष्ट होस् भनेर। यसको अर्थ तपाईँले भन्न खोज्नु भएको यो
एएक्सडी चाहिँ स्ट्यान्डिङ अन।
यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, हेर्नुहोस् है, यो लाइन र यो लाइन त प्यारलेल छ कि छैन?
हजुर।
छ हो।
हजुर।
अनि त्यसो भए यो आर्क र यो आर्क इक्वल हुन्छ।
सर्कलमा चाहिँ इक्वल हुन्छ नि सर, यो त तपाईँले अर्कै बनाउनु भयो।
यो एएक्सडी,
अनि तपाईँले भनेअनुसार म ड्र गर्दैछु त।
यो एएक्सडी चाहिँ सर्कमफरेन्स स्ट्यान्ड।
तपाईँले के भन्नुभयो भने नि, तपाईँले के भन्नुभयो भने दुईटा लाइन प्यारलेल हुन्छ त। त्यसो भए मैले लाइन बनाइदिएको, लाइन बनाएँ, यो लाइन र अर्को लाइन प्यारलेल। अझै यसलाई अझै त्यो परसम्म नै पुर्याइदिए हुन्छ।
Arc formed between two parallel lines are equal.
Parallel लाइनै छ त त्यहाँ, हो, हेर्नुहोस् त राम्ररी।
Sir, angles in a circumference.
Parallel chords.
Circumference standing on same arc.
Parallel
यो एडी एएक्सडी चाहिँ
प्यारलेल कर्ड्स हो। कर्ड भन्नुभयो भने बल्ल म चाहिँ अब एक्सेप्ट गर्छु, किनभने तपाईँको लाइन प्यारलेल भनेपछि यो लाइन प्यारलेल हो क्या, यो लाइन प्यारलेल हो क्या। तर कर्ड भन्नुभयो भने नि, अब कर्ड भनेपछि अब यो सर्कलभित्र बाँध्नै पर्छ। अब यो यति हुँदै हुँदैन, अब यति हुँदै हुँदैन, बुझ्नुभयो नि? हो, जब तपाईँ प्यारलेल कर्ड भन्नुहुन्छ त्यसो भए त्यसलाई एउटा सर्कलभित्र राख्नै पर्यो। हो, गुड, एकदम सर्ट एन्ड स्विट छ।
हजुर।
ल हेर्नुहोस् त, त्यसो भए यो कन्स्ट्रक्सन पनि परेन। कसले सोध्नुभयो? Thank you very much for that. At least केही भए पनि आइडिया लाउनु भयो है, राम्रो कुरा हो। अल टाइम हामीले लगाएको आइडिया करेक्टै हुन्छ भन्ने छैन, तर कमसेकम प्रयास गर्नु, that is the great. Okay, अब त्यसो भए chord AB and chord CD they are parallel है। अनि के भनेको छ भने the arcs formed between two parallel chords are, हो कि होइन? त्यसो भए अब पहिला गिभन लेख्न सक्नुहुन्छ नि है?
Yes, sir. Yes, sir.
ल, गिभन टु प्रुभ लेख्नुहुन्छ। अब 1 नम्बरमा के लेखौँ भने नि, त्यसो भए अब direct AD arc equal to BC arc, डाउटै भएन। ल रिजन के त? The arcs formed between two parallel chords are equal. The arcs formed between two parallel chords are equal. ल ठिक छ, यो भयो। त्यसो भए अब 2 नम्बरमा अब सक्यो। Angle AXD is equal to angle BYC. अनि रिजनमा inscribed angles are equal standing
On the same arc.
the equal arcs. Equal arcs हैन?
Equal arc.
Of a circle. Proved. ल हेर्नुहोस् त, हामीले यो कुरा जाने रहेछौँ कि रहन्छौँ भन्ने कुरा र यो आइसकेपछि यो पनि कुरा जाने रहेछौँ कि रहन्छौँ भन्ने कुरा हो। त्यही भएर ज्योमेट्रीमा फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने नि एकदम सर्ट एन्ड स्विट हुन्छ, तर त्यो त्यतिसम्म whether do you think or not. ल भन्नुहोस् न, तपाईँले यदि यही कुरा यदि थाहा नभइदिएको भए के हो के हो, वा यो कुरा थाहा छ यही कुरा थाहा छैन भने के हो के हो, कसरी प्रुभ गर्ने भन्ने कुरा। त्यही भएर बेला बेलामा भन्छु ज्योमेट्रीको थ्योरम्सहरू राम्ररी पढ्नु होला, राम्ररी बुझ्नु होला। बरु आएन सकिएन भने फेरि फेरि पढ्ने, फेरि सिक्ने। ओके, सबैजनाले बुझ्नुभयो?
Yes sir.
हो, ज्योमेट्रीमा सर यो 4 मार्क्सको क्वेसन यो दुई स्टेपमै सकियो, त्यो होइन। तपाईँले पढ्नु भएको छ कि छैन, whether do you think this much or not, main चाहिँ त्यो हो। त्यो लङ क्वेसन भन्दैमा लामो धेरै लेख्नुपर्छ भन्ने नि हुँदैन। ओके, ल यो भयो। अब यस पछाडि हजुर सक्नुभयो?
मैले चाहिँ मैले चाहिँ त्यो circumference standing on same arc गरेर गर्न आँटेको थिएँ। त्यो अघि मैले बनाएको थिएँ नि त्यो जुन त्यो डी र हजुर हो त्यसलाई।
ए यसरी? ल ल ल ठिक छ, यसको यसरी पनि डिस्कस गरौँ न के हुँदो रहेछ। ठिक छ, not bad.
अनि त्यो चाहिँ फेरि अलि योभन्दा अलि लामो, अलि 4-5 पोइन्टतिर जान्छ क्या, त्यही भएर अनि।
यो ए रहेछ। अनि हो, ल ठिक छ, कसरी गर्ने ल भन्नुहोस् त। ठिक छ, यसरी गर्दा पनि हुन्छ होला, कहीँनिर यसो हुन्छ भने ल त ल ट्राई गरौँ त, कसरी हुन्छ भन्नुहोस् त।
अब यो तपाईँको यो उता गिभन भइहाल्यो।
यो पनि हुन्छ, नहुने होइन।
हजुर, बिवाइसी र एएक्सडी गिभन भइहाल्यो। अनि त्यसपछि यो एएक्सडी चाहिँ यो के अरे angle in the circumference standing on same arc हुन्छ। अनि यता यो एएक्सडी।
कुन कुन? यो एङ्गल र
यो एङ्गल, यो बी र बिवाइसी।
कुन? बिवाइसी।
खै सर, यहाँ मैले के गरेँ? हस् सर, म भोलि हजुरलाई
होइन, यसरी होइन, ठिक छ,
एबिडी हुन्छ सर, एबिडी।
सर
ल ठिक छ। यसको लागि अर्को यसको लागि पनि म आइडिया दिइदिन्छु, हेर्नुहोस् है। यो र इक्वल हुन्छ कि हुँदैन?
अल्टरनेट एङ्गल देखाउन मिल्छ नि।
हुन्छ।
यो एडी आर्कमा एक्सटेन्ड गरिरहेछ नि
हजुर।
है, they are standing on arc AD। त्यसो भए यो एक्स इन्सक्राइब्ड एङ्गल, बी पनि इन्सक्राइब्ड एङ्गल यति होइन। अनि यो बी र यो डी इक्वल हुन्छ, अल्टरनेट एङ्गल प्यारलेल हो नि त।
हजुर। हजुर।
अनि फेरि यो र यो इक्वल, फेरि बिसी आर्कमा standing on the same arc BC, यो बिसीमा छ, यो पनि बिसीमा छ। त्यसो भए यो ए हुँदाखेरि यो पनि ए, यो ए हुँदाखेरि यो पनि ए, यो ए हुँदाखेरि यो पनि ए, यसको अर्थ they are also equal proof. त्यसरी गरे पनि हुन्छ।
हस् sir, thank you sir.
त त्यही हो तपाईँको, जस्तो कि प्र्याक्टिस गरेपछि अनेक आइडियाहरू आउँछ नि त। म्याथको त्यही त हो नि, तपाईँले एकदम राम्ररी हरेक कुराहरू पढ्नु भएको छ भने आइडिया लाउँदै जाँदाखेरि एकदम अनेक आउँछ। तपाईँले यही गर्नुपर्छ भन्ने छैन। अब यति आइसकेपछि ए हे त्यसो भए यसो गर्दा पनि हुने रहेछ, यो ए हो भने यो ए, अनि फेरि यो ए हो भने यो पनि ए, र फेरि यो ए हो भने यो पनि ए, त्यसो भए यसरी पनि प्रुफ भयो।
हजुर।
हो, त्यही हो तपाईँको प्र्याक्टिस भन्ने कुरा। म्याथमा जति प्र्याक्टिस गर्नुहुन्छ त्यसरी नै नयाँ नयाँ आइडियाहरू आउँदै जान्छ। त्यो सरले एउटा आइडिया सिकाइदिनु भयो, त्यसैमा लिमिट पनि हुने होइन। कहिलेकाहीँ ए यसलाई म थोरै अलिकति डिफ्रेन्ट तरिकाले गरौँ भन्ने हुन्छ नि, त्यही भएर भन्छ a person do same work but with different method भन्ने हुन्छ नि त। हो त्यही हो, डिफ्रेन्ट वे, फरक तरिकाले गर्छ भनेको त्यही हो। एउटा राम्रो मान्छेले त्यही एउटा कुरो त त्यही गर्ने हो, तर कसरी गर्ने हो भन्ने कुरा मात्रै फरक पर्छ क्या। तर अलिक सही तरिकाले फेरि कसरी भन्दैमा फेरि जथाभावी जस्तो पाए त्यस्तै होइन, तरिका पनि सही हुनु पर्यो। डिफ्रेन्ट आइडिया मात्र भएर भएन, idea also must be correct. ल अब यस पछाडि छ रिलेसन बिट्विन, एउटा सानो कुरा पढ्छौँ है आज। ल relation between central angle and its corresponding arc। यसले भन्न खोजेको जस्तो कि यो एउटा सर्कलमा यो सेन्ट्रल एङ्गल हो नि, एओबी सेन्ट्रल एङ्गल हो नि यो हो। त्यसो भए यो सेन्ट्रल एङ्गलको लागि करेस्पोन्डिङ आर्क त एबी हो नि त, हो कि होइन? त्यसो भए यसको रिलेसन के त है? यो हामीले प्रुभ गर्नु पर्दैन, जस्ट धेरै मैले थ्योरमहरू धेरै कुराहरू मैले गरेको छु जुन प्रुभ गर्नु पर्दैन। प्रुभ गर्ने कुराहरू हामी एक्सपेरिमेन्टल पनि गरेका छौँ, थ्योरिटिकल पनि गरेका छौँ, हो कि होइन भन्नुहोस् त? गरेका छौँ। अब चाहिँ यसमा के बुझ्नु भने हामीले धेरै कुरा बुझ्नु पर्दैन यसमा, जस्ट अलिकति थोरै लेख्ने आइडिया है र बुझ्ने कुरा मात्र हुन्, अलिकति बुझ्नु होला, विचार गर्नु है। हेर्नुहोस् है, एङ्गल एओबी, यो एङ्गललाई जनाएको, यो angle is equal to degree measure for the arc BC. This is only the relation between central angle and its corresponding arc.
यो बुझ्नुभयो? अब चाहिँ जस्तो कि सेन्ट्रल एंगल र त्यसैको आर्क, त्यही सेन्ट्रल एंगलको आर्कलाई हामीले लेख्नु पर्यो भने के लेख्छौँ त भन्दाखेरि central angle is equal to degree measure, यसलाई भन्छ डिग्री मेजर। जस्तो कि इक्वल लेखेर माथि यस्तो डिग्री दिनुभयो भने यसलाई भन्छ इक्वल टु डिग्री मेजर। अनि त्यसपछि आर्क बिसी, सरी बिसी कहाँबाट लेख्यो? एबी, एबी है, आर्क एबी, बिसी होइन, आर्क एबी है। सेन्ट्रल एंगल यो भयो, के हुन्छ त? Equal degree measure for the arc AB. Hello Diksha, did you get it?
No sir.
के बुझ्नु भएन भन्नुहोस् त?
केही पनि बुझ्दिनँ मैले।
केही बुझिन रे? केही बुझ्नु भएन? ल यो पहिला पढ्नुहोस् त, यो के छ? Hello, please read it, read this.
Relation between central angle and its corresponding arc.
हो, जस्तो कि नि यो प्यारलेल छ हो। अब यहाँनिर what is the relation between angle A and angle B भन्यो भने के लेख्नुहुन्छ?
Corresponding angles.
Corresponding angle रे। What is the relation between A and B भनेपछि हामी के लेख्छौँ? A plus B equal to 180 degree. A र B को रिलेसन यही हैन?
हो सर।
हो, रिजनमा को इन्टेरियर। र यहीनिर तपाईको यहाँनिर x भइदियो भने what is the relation between x and A? अब के लेख्नुहुन्छ भन्नुहोस् त?
Alternate equal.
हो, हामी अब रिलेसन के लेखिदिन्छौँ भने इक्वल लेखिदिन्छौँ यसरी। हो, त्यस्तै चाहिँ यहाँनिर के भन्दैछ भने यदि एउटा सर्कलमा सेन्ट्रल एंगल छ POQ, central angle छ र यसको करस्पोन्डिङ आर्क PQ भयो भने यहाँनिर सेन्ट्रल एंगल के भयो? What is the central angle? Central angle के भयो? PQ, POQ भयो है। अनि यसको करस्पोन्डिङ आर्क के रहेछ? PQ arc रहेछ। हो, सेन्ट्रल एंगल POQ को करस्पोन्डिङ आर्क के रहेछ? PQ। त्यसो भए यो सेन्ट्रल एंगल र यो यसको करस्पोन्डिङ आर्क, यो दुईटाको रिलेसन के त? यो दुईटाको रिलेसन के भने जहिले पनि central angle POQ is equal to for the degree measure arc PQ भनेर यसरी। बुझिएन अझै?
बुझ्यो सर।
हो, अब सेन्ट्रल एंगल सँग जहिले पनि इक्वल हुन्छ degree measure for arc corresponding arc है। तर अब चाहिँ यही कुरो, ल यो धेरै एकदम लामो कुरो होइन, एकदम सर्टकट टु the point भन्ने कुरा छ। अब त्यस पछाडि के भने यहाँनिर अब इन्स्क्राइब्ड, अब के चाहिँ रिलेसन बिट्विन, ल त्यो भइसक्यो है, त्यो सकिसक्यो। अब second start, relation between inscribed angle and its corresponding arc. हेर्नुहोस् अब चाहिँ के त भन्दाखेरि अब एउटा सर्कल छ, सर्कलमा आर्क छ, ए एक्स अनि यो चाहिँ बी। ल हेर्नुहोस् त यहाँनिर इन्स्क्राइब्ड एंगल के बन्यो?
What is the inscribed angle? Inscribed angle कुन हो? हो, एंगल AXB छ। र यो इन्स्क्राइब्ड एंगलको करेस्पोन्डिङ आर्क कुन हो?
एबी।
हो। अब यसको रिलेसन के त? अब यसको रिलेसन के त भन्नुहोस् त? के हो भने inscribed angle is equal to the degree measure for half
central
corresponding. है। त्यसो भए सेन्ट्रल हुँदाखेरि इक्वल टु नै हुन्छ degree measure for corresponding arc, तर इन्स्क्राइब्ड एंगल भयो भने के हुन्छ त? हाफ हुन्छ। बुझ्नुभयो? किन हुन्छ भन्दाखेरि यो त तपाईँको यहाँबाट पनि तपाईँले यसरी प्रुभ गर्न सक्नुहुन्छ। यो चाहिँ सेन्ट्रल एंगल भयो, यो चाहिँ इन्स्क्राइब्ड एंगल भयो। त्यसो भए एकपल्ट यसको लागि सेन्ट्रल एंगलको लागि आर्क लेख्नुहोस्, एकपल्ट इन्स्क्राइबको लागि लेख्नुहोस्। ठ्याक्क तपाईँको inscribed is half of central angle वा central angle is double of inscribed angle भनेरै आउँछ। बुझ्नुभयो?
Yes sir.
हो, जहिले पनि जस्तो कि अब तपाईँको जस्तो कि यो लेख्दै गर्दाखेरि यसको रिजन पनि एकदम सर्ट एन्ड स्विट यही हो, अरू केही गर्नु पर्दैन। जस्तो कि inscribed angle is equal to degree measure half its corresponding arc, यो लेख्दाखेरि के लेखिदिने त? Relation between inscribed angle and its corresponding arc, यही हो। ल, अब आजलाई टाइम पनि सक्यो। अब त कसले क्वेसन पो भन्दै हुनुहुन्थ्यो? हेलो।
सर, मैले।
हजुर।
क्वेसन हेर्दै यस्तो सर।
अब फेरि यसपछि अर्को पनि क्लास होला है। ल, अब भोलि यो थ्योरम पनि अलिअलि यसो युज हुने खालको क्वेसनहरू हामी गर्छौँ है।
यो क्वेसन
के थियो भन्नु त?
भोलि डिस्कस गरौँ।
हेलो स्टुडेन्ट्स, सुनिरहनु भएको छ? मेरो रिक्वेस्ट के भने नि, थोरै पढ्नुहोस्, धेरै पढ्नु परेन। तर जति पढ्दाखेरि जति पढ्नुहुन्छ, एउटा दुईटा 10वटै पढ्नुपर्छ भन्ने छैन, तर एउटै दुइटै पढ्दाखेरि त्यसमा एकदम कन्फिडेन्ट हुनु पर्यो, अलिकति क्लियरली बुझेर पढ्नु पर्यो, नबुझेको कुरा फेरि सरसँग साथीभाइसँग सोधेर बुझ्नु पर्यो, सक्नु पर्यो। नभए 10वटा कुरो पढ्यो तर आउन चाहिँ एउटा पनि नआउने। बरु एउटै पढेर एउटै आउँछ भने that is the best. 10वटा पढेर एउटा नआउनु भन्दा त एउटै पढेर एउटै आउनु राम्रो। सो you please यति यो कुरो चाहिँ ध्यान दिनु है। खै त क्वेसन भन्नु भएन त?
सर, यहाँ छ।
ल ठिक छ। For next class I think you are being late, so tomorrow I give more priority for you है। तपाईँहरूले सोध्ने क्वेसनलाई प्रायोरिटी दिन्छु। मैले आफ्नो क्वेसन पढाउनु भन्दा पनि तपाईँहरूले सोध्ने क्वेसनलाई प्रायोरिटी दिन्छु। Okay, thank you very much for today. Good night everybody. अनि अस्ति दिएको क्वेसन पनि आज कुरा गर्न भ्याइएन है। ल ठिकै छ, भोलि कुरा गरौँला। Okay, thank you very much everybody. Good night.
Thank you. धन्यवाद।
Okay, Rajendra sir. Hello Rajendra sir.
Sir, good night हजुर।